नस्लीय चिन्तन, निजी स्वार्थका लागि गरिएको परमादेश, नेपाल र नेपालीमा पर्ने असर। सामान्य रूपमा परमादेश जारी गरियो, तर असर हालको अवस्थामा खास गरी मधेसको हरेक जिल्लामा आगो सल्किएको देखिन्छ। जसपा नेपालका राष्ट्रिय अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवलाई रौतहट जिल्लाको गौर हत्याकाण्डमा जोडी अनुसन्धानको बहानामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई जसरी बिना प्रमाण जेल कोचेर बदनाम गराउने खेल खेलेको जस्तै यादवमाथि पनि जाइलाएको जसपा नेपालको आरोप रहेको छ। गौर हत्याकाण्ड वास्तवमा के थियो? नेपाल यो कसरी अगाडि बढिरहेको छ? जसपा नेपालका मध्य प्रदेश उपाध्यक्ष सुशील यादव भन्नुहुन्छ,
अहिले हामीले सरकारबाट आफ्नो समर्थन फिर्ता गर्यौँ। सरकारबाट किन समर्थन फिर्ता गर्यौँ भने काङ्ग्रेस एमालेको गठबन्धनले जुन कमिटमेन्ट नेपाली जनतालाई गरेको थियो त्यो कमिटमेन्ट उसले पुरा गर्न सकेन। बरु झन् त्यसको उल्टो उसले उसका क्रियाकलापहरू अहिले देशमा चरम भ्रष्टाचारहरू, चरम व्यथितिहरू, चरम गैर कानुनी तपाईँका क्रियाकलापहरू र देशलाई नै तपाईँको बर्बाद पार्ने यो सरकारबाट जुन गतिविधिहरू भइरहेका छन्, हामी बाध्य भएर यो सरकारबाट समर्थन आफ्नो हामी खिच्यौँ। त्यसपछि एकाएक तपाईँको भूमि ऐन तपाईँको ल्यायो, त्यो अध्यादेश मार्फत तपाईँको सबैलाई थाहा छ, तपाईँहरूलाई पास गराउन खोज्यो। हाम्रो पार्टीको समर्थन बिना त्यो पास हुन सक्ने अवस्था छैन र सरकारले विभिन्न कोसिसहरू गर्दाखेरि पनि हाम्रो पार्टीको र हाम्रो नेतृत्व आदरणीय उपेन्द्र यादवको चट्टानी अडान थियो, यो भूमि जुन विधेयक छ यो विधेयक तपाईँको मतलब जनहितमा छैन, यो विधेयक खास गरी तपाईँको मतलब जङ्गल फडारी गर्ने यो विधेयकभित्र रहस्य लुकेको छ, यो विधेयकभित्र मरुभूमिकरण मधेसलाई बनाउने यो तपाईँको रहस्य लुकेको छ, यो विधेयकभित्र खास गरी यहाँका देशका जुन तपाईँका दलाल पुँजीपति वर्गहरू छन् ती पुँजीपति वर्गहरूलाई जमिन बाँट्ने तपाईँको मतलब हेक्टरको हेक्टर जमिन बाँट्ने एउटा कानुनी जामा यसलाई त पहनाउने खालको यो विधेयकभित्र थुप्रै रहस्यहरू तपाईँको लुकेका छन्, यहाँहरूलाई त्यो अवगतै छ। त्यसकारण हाम्रो स्पष्ट हाम्रो पार्टीको र हाम्रो नेतृत्वको अडा रह्यो, यो विधेयकमा हामी समर्थन गर्न सक्दैनौँ। या त यो विधेयकभित्र जुन कमीहरू छन्, जुन डिफिसियन्सीहरू छन् त्यसलाई संशोधन गर्नु पर्यो, त्यसलाई परिमार्जन गर्नु पर्यो, अनि मात्र हामी तपाईँको यो विधेयकप्रति आफ्नो सोच बनाउन सक्छौँ। एउटा कुरा। दोस्रो, अब यो विधेयक पास नभएपछि सरकार तपाईँको डिप्रेस्ड भयो, सरकारले यसलाई आफ्नो एउटा अहङ्कारको विषय बनायो र अहिले जुन यो घटना छ त्यो घटनालाई एउटा हामीलाई शङ्का छ, नियोजित ढङ्गले तपाईँको यो सरकारको षड्यन्त्रमा यसलाई तपाईँको मतलब अहिले उचालिएको हाम्रो शङ्का छ। तैपनि हामी यो घटनालाई गम्भीरतापूर्वक हाम्रो पार्टीले यसलाई निहालिरहेको छ। जहाँसम्म यो घटनाको विषयमा छ, हामी पटक पटक भनिरहेका छौँ कि सरकारद्वारा नै गठित तपाईँको त्यति बेलाको घटना हुँदाखेरि घटना भएपछि त्यो बहालवाला न्यायाधीश जुन खिलराज रेग्मी हुनुहुन्थ्यो उहाँको नेतृत्वमा नै तपाईँको मतलब कार्यदल एउटा गठन भएको थियो। त्यो कार्यदलले रिपोर्ट जुन तपाईँको तयार पार्यो त्यो रिपोर्ट आजसम्म किन तपाईँको मतलब त्यो रिपोर्ट लुकाएर राखेको छ सरकारले, किन त्यसलाई बाहिर ल्याइरहेको छैन? त्यस्ता थुप्रै तपाईँका मतलब जुन कार्यदलहरू सरकारले नै बनाएको कार्यदल छ त्यो कार्यदल अहिलेसम्म कार्यदलले बनाएको रिपोर्ट किन लुकाएको छ भनिरहेछ। यो घटनाको छानबिन हुनु पर्यो। सरकारले अलरेडी तपाईँका थुप्रै रिपोर्टहरू आफै बनाएको छ, त्यो रिपोर्ट अहिलेसम्म पनि तपाईँको मतलब के छ भने त्यो लुकाएर राखेको छ। त्यो प्रतिवेदन प्रस्तुत गर्नु पर्यो नि, त्यो प्रतिवेदन प्रस्तुत नगर्ने अनि यो घटनाको बारेमा छानबिन गर्ने रे भनेपछि हाम्रो सरकारलाई चुनौती छ। जुन तपाईँको मतलब चाहे त्यो लाल आयोग होस्, चाहे त्यो तपाईँको खिलराज रेग्मीद्वारा गठित तपाईँको मतलब त्यो रिपोर्ट होस्, या मानव अधिकार वादीहरूको पनि खास गरी तपाईँको त्यो अनमिन थियो, अनमिनले पनि तपाईँको त्यो त एउटा अन्तर्राष्ट्रिय सङ्गठन हो तपाईँको, त्योभन्दा तपाईँको भन्नुहोस् न एउटा त्यो त पारदर्शी र एउटा विश्वसनीय तपाईँको मतलब के हुन सक्थ्यो र त्यो अनमिनले तयार पारेको रिपोर्ट पनि तपाईँको सार्वजनिक गरेको छैन। भनेपछि हामी के भन्छौँ भने ती तमाम जुन गठित आयोगहरू थियो त्यसको रिपोर्ट तपाईँको सार्वजनिक होस् अनि त्यो घटनाको विषयमा दुधको दुध र पानीको पानी हुन्छ। अब यहाँहरूलाई म अर्को यस विषयमा एउटा कुरा जानकारी गराइदिउँ। घटना जुन दिन तपाईँको राइस मिलमा त्यो भयो, 10 दिन पहिला तपाईँको तत्कालीन मधेसी जनअधिकार फोरमले कार्यक्रम आफ्नो राख्यो, त्यो पनि सिडिओसँग पर्मिसन लिएर। ठ्याक्कै 2-3 दिन अगाडि त्यो कार्यक्रमको 2-3 दिन अगाडि त्यति बेलाको माओवादीको जुन भातृ सङ्गठन थियो मधेसी राष्ट्रिय मुक्ति मोर्चा नेपाल, 2-3 दिन अगाडि त्यही कार्यक्रमको तपाईँको छेउमा आफ्नो कार्यक्रम राख्ने घोषणा गर्यो। भनेपछि हामी भोजपुरीमा टेन्टा जुन भन्छौँ नि, त्यो टेन्टा निहु खोज्ने तपाईँको मतलब क्लियर भयो, स्पष्ट भयो। त्यसपछि सिडिओद्वारा तपाईँको दुवै पक्षलाई बोलाउने काम भयो। त्यसमा तपाईँको त्यति बेला मधेसी राष्ट्रिय मुक्ति मोर्चाको जुन त्यहाँको नेतृत्व खास गरी प्रभु शाहजीको जुन टिम थियो, त्यो टिम त्यो सिडिओले बोलाएको तपाईँको भन्नुहोस् न त्यो बैठकमा त्यो टिम गएन। अनि नगएपछि तपाईँको त्यो कार्यक्रमको अनुमति पनि सिडिओले मधेसी राष्ट्रिय मुक्ति मोर्चालाई तपाईँको दिएन। कार्यक्रमको अनुमति पनि नलिने, सिडिओले नदिने, हाम्रो कार्यक्रमको अनुमति पनि सिडिओले दिइसकेको, कार्यक्रम 10 दिनदेखि तपाईँको कार्यक्रमको तपाईँको मतलब सबै कुरा क्लियर भइसकेको, तपाईँको प्रचार प्रसार भइसकेको, अनि त्यसरी निहु खोजेर तपाईँको त्यो कार्यक्रमलाई भत्काउने, त्यो कार्यक्रमलाई हुन नदिने जुन एउटा माओवादीको आवरणमा, माओवादीको नाममा खास गरी त्यहाँको जुन नेतृत्व थियो, खास गरी प्रभु शाहको नेतृत्वमा जो टिम थियो, त्यो आफ्नो अहङ्कार, आफ्नो दम्भलाई प्रदर्शन गर्ने काम भयो। अनि त्यो अहङ्कार र दम्भको प्रदर्शनको कारणले गर्दा यो तपाईँको दुःखद घटना भयो। यो घटना दुःखदै हो, यसमा कसैको पनि तपाईँको विमति छैन। तर यो घटना कारक तत्त्वहरू के के हुन्थ्यो त तपाईँको गम्भीरतापूर्वक त्यसको छिनोफानो गर्नु पर्यो नि। भनेपछि अहिले हामीलाई अलि हास्यास्पद पनि लाग्छ। त्यत्रो तपाईँको गैर जिम्मेवार। तपाईँले एउटा कुरा अझ म बताइदिउँ, माओवादी पार्टीको आन्तरिक तपाईँको मतलब प्रचण्डले तयार पारेको प्रतिवेदनमा यो कुरा उल्लेख छ कि यो जुन घटना भयो, यो घटनामा हाम्रो दम्भ र अहङ्कारको प्रमुख तपाईँको कारण छ। यो माओवादीको तपाईँको रिपोर्टमा छ, हेक्का रहोस् के सबैलाई, यो माओवादीको रिपोर्टमा रहेछ। त्यसकारण घटना कसरी भयो, किन भयो, त्यसको त छानबिन हुनु पर्यो, त्यसको त तपाईँको मतलब गम्भीरतापूर्वक माइक्रो लेभलमा त्यसको एनालाइसिस हुनु पर्यो। र अन्तिम कुरा म तपाईँहरूलाई यो विषयमा जानकारी गराइदिउँ, राज्य पनि यसमा दोषी छ। राज्य किन दोषी छ भने जब त्यस किसिमको तपाईँको मतलब त्यहाँ वातावरण बन्न थाल्यो, मुठभेड हुने अवस्था सिर्जित भयो भने राज्य त्यहाँको सिडिओ, त्यहाँको एसपीले एउटा हुन्छ नि तपाईँको मतलब कानमा तेल हालेर बस्ने काम भयो त्यहाँनिर। त्यहाँनिर यदि राज्य गम्भीर भइदिएको भए यो घटना कुनै पनि हालतमा हुने थिएन। के राज्यलाई थाहा थिएन यहाँको परिवेश के भइरहेछ? राज्यको तपाईँको निकाय कहाँ थियो? उसको इन्फर्मेसन सेक्टर कहाँ थियो? उसका सबै जुन तपाईँका मेकानिजम थियो त्यो कहाँ थियो? तर जानी जानिकन तपाईँको राज्यले पनि तपाईँको यो घटना होस् भन्ने कहीँ न कहीँ हाम्रो तपाईँको ठुलो त्यहाँनिर एउटा शङ्का गर्ने ठाउँ छ। त्यसकारण राज्य पनि दोषी छ। त्यति बेलाको सिडिओलाई कारवाही हुनु पर्यो, त्यति बेलाको एसपीलाई कारवाही हुनु पर्यो। कारवाही नै गर्नु छ भने त्यति बेलाको गृहमन्त्रीलाई तपाईँको कारवाही गर्नु पर्यो। भनेपछि यो कहीँ न कहीँ तपाईँको मधेस जुन एउटा महान मधेस विद्रोह भयो र महान विद्रोह भएपछि अहिले नेपालका तपाईँका बहुसङ्ख्यक जनता जो उत्पीडनमा छन् उनीहरूको अहिले अधिकारको दिशामा अगाडि बढेका छन्। यो अधिकारलाई तपाईँको नेस्तनाबुद पार्नको लागि त्यस जनता समाजवादी पार्टी नेपाल र त्यसको नेतृत्व उपेन्द्र यादवलाई तपाईँको ड्यामेज नगरिकन फेरि तपाईँको जुन एउटा अहङ्कारवाद यो देशमा तपाईँको जुन एउटा राज्य सत्ता चलाउने जुन एउटा एकल जातीय जुन तपाईँको एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति जसरी पनि यो अधिकारको जुन तपाईँको एउटा दिशामा नेपाली जनता जुन उत्पीडनमा परेका छन्, अगाडि बढिरहेछन्, तिनीहरू कसरी नेस्ताबुज हुन् भन्ने खालको एउटा यो कहीँ न कहीँ षड्यन्त्रपूर्ण ढङ्गले उनीहरूले एउटा आफ्नो जाल बिछाइरहेछन् भन्ने हामीलाई तपाईँको शङ्का छ। तर हेका रहोस्, जनता, मधेसी जनता जागृत भइसकेका छ, अधिकारको ठुलो एक्सर्साइज गरिसकेका छ र राज्य यदि यस्तो षड्यन्त्र गर्छ भने त्यसको तपाईँको जवाब करारा जवाब दिन्छ। अब हाम्रो जहाँसम्म अहिले गतिविधिको कुरा छ, तपाईहरुलाई थाहा छ, हामी अहिले सडकमा आइसकेका छौँ। हामी यो घटनालाई गम्भीरतापूर्वक निहालिरहेछौँ। हामी चाहन्छौँ इमान्दारीपूर्वक तपाईको यो घटनाको छानबिन होस्, इमान्दारीपूर्वक छानबिन होस् र इमान्दारीपूर्वक को दोषी छ त्यो तपाईको मतलब नेपाली जनताको सामनेमा आउनुपर्छ। हाम्रो पनि माग छ, यसमा कहीँ कुनै तपाईको मतलब दुविधा छैन, किनभने यो घटनामा हाम्रो कुनै प्रकारको इन्भल्भमेन्ट छैन, हाम्रो पार्टीको, हाम्रो नेतृत्वको कहीँ पनि इन्भल्भमेन्ट छैन। यो तपाईको तमाम रिपोर्टले देखाइरहेको छ र बाँकी अनुसन्धानले पनि यही सिद्ध गर्छ। अब हाम्रो जहाँसम्म कार्यक्रमको विषय छ, यो कार्यक्रम अहिले हाम्रो निरन्तरतामा अगाडि बढिरहेछ। हाम्रो तपाईँको अहिले देशभरि यो कार्यक्रम अहिले भइरहेछ, तपाईँहरूले हेरिनु भएको छ। र अहिले हाम्रो हिजो नै प्रदेश हाम्रो कार्यकारिणी समितिको आपतकालीन बैठक बसेको थियो र त्यसले अहिले हाम्रो कार्यक्रममा केही मोडिफाई पनि गरेका छ। त्यो के हो भने जस्तो हामीले अब पालिका स्तरमा गोष्ठी अन्तर्क्रिया पनि कार्यक्रम हामी गर्छौँ, हामी जिल्ला स्तरमा पनि गोष्ठी र अन्तर्क्रिया कार्यक्रम गर्छौँ, प्रदेश स्तरमा पनि हामी खास गरी जनकपुर र वीरगञ्ज तपाईँको दुई ठाउँ ठाउँ बढ्न पनि सक्छ, हामी एउटा गोष्ठी कार्यक्रम गर्ने र यसमा समाजका अगुवा तपाईँका व्यक्तित्वहरू, पत्रकार, बुद्धिजीवी, विभिन्न पेसाकर्मीका यहाँका थिङ्क ट्याङ्कहरूलाई बोलाएर र खास गरी यो पालिका स्तरमा जानुको कारण भन्यो भने जनतालाई पनि तपाईँको यो घटनाको बारेमा राम्रो ढङ्गले सुसज्जित पार्नको लागि तपाईँको हामी अलि माइक्रो लेभलमा यो अभियानलाई हामी अगाडि बढ्छौँ र हामी पम्पलेट वगेराहरू पनि केही तपाईँको तयार पारिरहेछौँ, हामी त्यो पनि जनतामा वितरण गर्छौँ र हामी यो अहिले जुन घटना कसरी मोड लिन्छ त्यो पनि हामी हेरिरहेछौँ। म तपाईँहरूलाई अन्तमा यही भन्न चाहन्छु, यदि राज्यले कुनै पनि प्रकारको मधेसी जनताको तपाईँको अधिकारसँग छेडछाड गर्छ भने यसपालि तपाईँको निर्णायक विद्रोह हुन्छ र यो निर्णायक विद्रोहले तपाईँको अहिले केपी ओली र तपाईँको देउवाको जुन यो गठबन्धनको सरकार छ त्यसलाई तपाईँको मतलब यस्तै तपाईँको जनाक्रोश ठुलो छ र यो हाम्रो पार्टीको नेतृत्वमा यो सबै तपाईँको मतलब जुन अहिले समस्या छ त्यसको पनि हामी समाधान गर्छौँ।
यो घटना अब सामान्य नरहेको देखिन्छ, किनकि सरकारद्वारा नै पूर्व अनुसन्धानको सबै रिपोर्ट आजसम्म लुकाएर राखी आज 19 वर्षपछि पहिलाको रिपोर्ट सार्वजनिक नगरी पुनः अनुसन्धानमा जानु भनेको शङ्कास्पद कुरा रहेको देखिन्छ। वास्तविक रूपमा जसपाले लगाइरहेको आरोप यदि सत्य भयो भने फेरि मधेस आन्दोलनभन्दा पनि भयावह आन्दोलनको सङ्केत देखिन्छ, किनकि अनुसन्धानको क्रममा यदि आम जनता पार्टीका सभापति प्रभु शाह जुन पूर्व माओवादीका घटकका थिए, यसको अलि गहिरिएर विश्लेषण गरियो भने प्रभु शाह भनेको आफ्नो ठाउँमा मात्रै होइन, बरु नेपालमा एउटा छुट्टै पहिचान बोकी विकास पुरुषको नामले चिनिने गरेका छन्। यदि प्रभु शाह फस्ने भए मधेसमा रहेका एमाले र एमालेसँग गठबन्धनमा रहेका काङ्ग्रेसका नेता कार्यकर्ता बीच वैचारिक द्वन्द्व हुँदा प्रभु शाहका समर्थक र मधेसवादी मोर्चा एक भएर उनीहरू विरुद्ध जाई लाग्ने देखिन्छ। यसरी हेर्दा गृहयुद्धमा पनि परिणत हुने सम्भावना देखिन्छ। गृहयुद्ध भन्दा अचम्म लाग्न सक्छ, तर हाम्रै समाजको घटनाले यसको शङ्का उब्जिएको हो, किनकि पार्टीका अधिवेशन हुँदा एउटा सामान्य पदका लागि आफ्नै पार्टीका व्यक्तिलाई जब मृत्युको मुखसम्म पुर्याइन्छ, जसको उदाहरण बारा जिल्लाको सिमरौनगढमा काङ्ग्रेसको अधिवेशन हुँदा लाठी फाट्ठाबाट कुटपिट भयो र एकजनाको उपचारको क्रममा ज्यान गएको थियो। पर्सा जिल्लाको चौरसिया काण्डले त एमाले र माओवादी अल्गिएको घटना जीवन्त नै रहेको छ भने आफ्नो अधिकार र देश जोगाउनलाई किन जाई लाग्दैन? आ आफ्नो पार्टीको निर्देशन अनुसार एक अर्कालाई ढाकछोप गर्ने क्रममा वैचारिक द्वन्द्वसँगै भौतिक द्वन्द्वमा परिणत हुनबाट कसैले रोक्न नसक्ने ठोकुवा गर्न सकिन्छ। त्यति मात्र नभएर दलित, आदिवासी, जनजाति, मुस्लिम तथा पिछडिएका वर्ग एवं सीमान्तकृत रहेका सबैले आफ्नो अधिकारका बाधक बुझी पहाड र मधेसमा पनि यो घटना बढ्ने सम्भावना निकै प्रबल रहेको देखिन्छ, किनकि देशको हरेक कुना कप्चामा हजारौं हजार मुद्दाहरू त्यत्तिकै पार्टीको दबाव र प्रभावले प्रभावित गरी राखिएको अवस्था रहेको छ।
आफ्नो गाउँठाउँको सत्य तथ्य एवं निष्पक्ष खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी सहयोग गरिदिनुहोला।